काठमाडौँ उपत्यकाको उत्तरी क्षेत्रमा रहेको पर्यटकीय क्षेत्र तारेभिर चक्रपथ स्तर उन्नतिको कामले गति लिएको छ। तारेभिरवासीले विगत लामो समयदेखि श्रमदान गरेर निर्माण गरेको सडक वर्षौंपछि पक्की बनाउने काम भइरहेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको फेदीमा रहेको तारेभिरमा वर्षौंपछि सडक पक्की हुने भएपछि स्थानीय खुसी भएका छन्।
नेपालको राजधानीमै बसेर पनि हामी चाहिँ एकदम दुर्गम ठाउँ जस्तो भएको थियो यो पहिला। हामीले चाहिँ गोकर्ण तारेभिर सडक 10 मिटर अनि जौडोल भन्ज्याङबाट सुन्दरजल जाने सडक पनि 10 मिटर, विभिन्न सडकहरूका चाहिँ हामीले मापदण्डहरू तोकिएका थियो। त्यो आधारमा चाहिँ हामीले यो योजनाहरू त्यो बेला चाहिँ थोरै बजेट आउँथ्यो, जम्मा 5 लाख रुपियाँ मात्रै आउँथ्यो। हामीसँग बस्ने गाविस भवनहरू पनि थिएन। गाविस भवनहरू अनि खानेपानीका, शिक्षाका विभिन्न कुराहरू गर्दाखेरि त्यो थोरै बजेटले नभ्याएर पछि 64-65बाट चाहिँ हामीले यो काम सुरु गऱ्यौँ। त्यसमा सबै पक्षको चाहिँ सहयोग छ र यसमा चाहिँ हामीले पनि बढीभन्दा बढी चाहिँ हामी हिजोदेखि नै यहीँ जनप्रतिनिधि भएको हुनाले यसको चाहिँ ठुलो चाहिँ हामीले चाहिँ सबै जनताहरूलाई समेटेर यसको अगुवा हामीले गरेको हुनाले यो बाटो चाहिँ आज यो अवस्थामा आएको छ। अब चाँडै नै तारेभिरसम्म यो बाटो चाहिँ पक्की हुँदैछ।
यो सडक अब अहिले स्तर उन्नति हुँदैछ। यो फुल्ली स्तर उन्नति भएपछि यहाँको कृषि पर्यटन देखि लिएर यहाँको जनजीवनमा एकदमै सकारात्मक प्रभाव पर्नेछ र परिरहेको पनि छ। अहिले हामी जुन सडकमा उभिरहेका छौँ, यो लगभग लगभग तपाईँको तारेभिर चक्रपथ नामक सडकमा छौँ हामी। यसको हामीले योभन्दा विगत तपाईँको 10-12 वर्ष अगाडि तारेभिर चक्रपथको एउटा परिकल्पना गरेर डिपिआर गऱ्यौँ। त्यो अनुसारले तपाईँको तत्कालीन जुन हाम्रो सांसदहरू जो हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट केही केही रकमहरू विनियोजन भएर अहिले यो आधी उधीको अवस्थामा आइपुगेको छ। यो भोलि यो पूर्ण रूपमा स्तर उन्नति हुँदै जाँदाखेरि यहाँको तपाईँको विकासको पूर्वाधारले फड्को मार्नेछ, यहाँको पर्यटन विकासले फड्को मार्नेछ, यहाँको कृषिजन्य उपजहरू सहरसम्म बिक्री हुनेछ र अहिले भइरहेको पनि छ। र हामीले शिक्षामा पनि हिजो चाहिँ यहीँ को बच्चाहरू उच्च शिक्षा लिनको लागि चाहिँ हिँडेर जानुपर्ने अवस्था थियो भने अहिले गाडीमा जुन सहज तरिकाले चाहिँ गर्न सक्ने अवस्था बनेको छ।
गोकर्णेश्वर नगरपालिकाले सङ्घीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगको पहलमा लामो समयपछि अस्तव्यस्त बन्दै आएको तारेभिर जाने सडक पक्की बन्ने क्रममा रहेको छ। निर्माणाधीन सडकको स्तर उन्नतिको काम सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँ मार्फत भइरहेको छ। सडक निर्माणको लागि डिभिजनले 2,24,54,886 निर्माण व्यवसायी डिएस साली नदी जेबीसँग 2082 पुसमा सम्झौता गरेर काम अघि बढाएको थियो। तोकिएकै समय सीमाभित्र सडक निर्माणको काम सम्पन्न गर्ने गरी काम भइरहेको सडक डिभिजन काठमाडौँका इन्जिनियर रामचन्द्र फुइयाल बताउनुहुन्छ।
काठमाडौँ जिल्लाको उत्तर पूर्वी भेगमा रहेको पर्यटकीय प्रबल सम्भावना रहेको पर्यटकीय क्षेत्र तारेभिरको पहुँच मार्ग हो। विगत वर्षहरूमा पनि हामीले थोरै थोरै विभिन्न निकायहरूबाट लगानी गर्दै यसको यी सडकहरू निर्माण गर्दै गएका छौँ। जस्तो सुन्ताखानबाट तारेभिरसम्म यो वर्ष भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक डिभिजन काठमाडौँमा अख्तियारी रहने गरी विनियोजित रकम 3 करोड रहेको छ। त्यस्तै गरेर गत वर्ष स्रोत सुनिश्चित भई 4 करोड रुपियाँको सुन्ताखानबाट तारेभिर जाने सुन्ताखान तारेभिर सडकमा 4 करोड विनियोजित भएको मध्ये पनि हामी काम गरिरहेकै छौँ। यो खण्ड चाहिँ तारेभिर चक्रपथ शीर्षकमा विनियोजित रहेको 3 करोडको 2 करोड 24 लाखमा सम्झौता भई डिएस साइलनदी जेबीले काम गरिरहेको छ। अब यो वर्ष हामीसँग विनियोजित रकमबाट हामीले 600 मिटर जति काम गर्दैछौँ। काठमाडौँ जिल्ला रहेर पनि हालसम्म पहुँच स्थापित नभएका ठाउँहरूमा वैकल्पिक सहायक राजमार्ग सडक शीर्षकमा विनियोजित रकमबाट केही कामहरू भइरहेका छन् र यही वर्ष विनियोजित भएका मध्ये केही रोक्का पनि रहेका छन्। यो चाहिँ अब फुकुवा भयो, केही समय रोक्का भयो, पछि फुकुवा भएपछि हामीले सम्झौता गरेर निर्माण कार्य द्रुततर गतिमा अगाडि बढाइराखेका छौँ। रिजिड पेभमेन्ट हामीले निर्माण गरिरहेका छौँ।
यो रिजिड पेभमेन्ट निर्माण गर्दा र माथि चाहिँ यो खहरेको बहावलाई पुरानो कलभर्टमा थेक्न नसकेपछि हामीले स्ल्याब कलभर्ट पनि निर्माण गर्दैछौँ सँगसँगै। यसलाई दिगो बनाउनको लागि हाम्रो प्रयास भयो। यसको लागि यहाँको स्थानीय सरकार, नगरपालिका, वडाले सडकलाई आवश्यकता अनुसार समय समयमा बन्द गर्न आवागमनलाई केही समय उहाँहरूले सहयोग गर्नुभएको छ, ताकि हामी गुणस्तरीय काम समयमै र निर्माणको समयमा हुने जोखिम, विशेष गरी निर्माणको क्रममा कुनै दुर्घटना नहोस् भन्ने पनि हाम्रो उद्देश्य रहेकोले त्यो जोखिम न्यूनीकरणको लागि पनि सडक केही समय बन्द गर्नुपर्ने स्थिति थियो। त्यसमा हाम्रो स्थानीय पालिका र वडाले सहयोग गर्नुभएकोले उहाँहरू पनि विशेष धन्यवादको पात्र हुनुहुन्छ।
निर्माण व्यवसायीले उकालो सडकमा रिजिड पेभमेन्ट अर्थात् आरसीसी ढलान मार्फत सडक निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ। सडकलाई गुणस्तरीय रूपमा सम्पन्न गर्नको लागि डिभिजनबाट खटिएका प्राविधिकहरूले नियमित रूपमा सुपरभिजन गरेर गुणस्तर कायम गर्ने गरेका छन्। उकालो सडकमा कालोपत्र गरे पनि टिकाउ नहुने भएपछि डिभिजनले आरसीसी ढलान गरेर सडक निर्माणको काम गरेको हो। सडक निर्माण भएपछि हिउँदमा धुलो र बर्खामा हिलाम्मे सडकमा यात्रा गर्नुपर्ने बाध्यता अब हट्ने भएपछि स्थानीय खुसी भएका छन्।
विगत लामो समयदेखि यो बाटोको ट्र्याक खोल्ने बेलामा स्थानीय जनताहरूको आपसी आफैमा कुटो कोदालो लिएर सामान्य श्रमदानबाट सुरु गर्दै गर्दै आज यो हालतसम्म स्थानीयहरूको सरसहयोग पनि, त्यसपछि हाम्रो नेतृत्वमा बस्ने सबै राजनीतिक पार्टीका साथीहरूको पनि सरसहयोगले यो बाटोलाई बाटो बन्नुपर्छ, हरेक नागरिकले जीविकोपार्जनमा सहजता ल्याउनुपर्छ भन्ने हिसाबले जुन सोच गरियो त्यही हिसाबले सबैजनाको सहभागितामा यो सम्भव भएको र आज यतिको सजिलो पनि भएको छ। यो बाटोको मापदण्ड भनेर एउटा बाटोको मापदण्ड कायम गरियो, जसमा 10 मिटर चाहिँ बाटोको चौडाइ हुनुपर्छ भनेर हामीले जुन हिसाबले राखियो त्यो हिसाबले स्थानीय जनताले हामी स्थानीय सरकारले मुआब्जा अथवा अन्य कुराहरू चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ पनि। र हालसम्म यो बाटो बनाउने सिलसिलामा स्थानीयले मलाई मुआब्जा चाहिन्छ भनेर एकजनाले भन्नुभएको छैन। उहाँहरू जतिजनाले आफ्नो जग्गा परेको छ स्वफूर्त भएर बाटो बनाउने कुरामा सहयोग गरेर जग्गा दिनुभएको छ।
विगतमा साँघुरो रहेको यस सडकलाई अहिले 11 मिटरको सडकको रूपमा स्तरोन्नति गरिएको छ। तारेभिर चक्रपथ सडक स्तरोन्नतिको कामले यस क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने सडक डिभिजन काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटा बताउनुहुन्छ।
तारेभिरमा दुईटा कार्यक्रम हाम्रो चलिरहेछ। एउटा तारेभिर रिङ रोड भनेर चलिरहेछ, एउटा अर्को शीर्षकबाट हाम्रो काम भइरहेछ। दुइटै बाटो जोडिएर र प्रदेशले पनि पूर्वाधार पनि त्यहाँ अलिकति लगानी गरेको छ। दुइटै बाटो जोडेर हामीले गर्ने हो भने अब त्यहाँ चाहिँ माथि तारेभिरसम्म ब्ल्याकटप गर्नको लागि 1.25 किलोमिटर मात्रै बाँकी रहन्छ र त्यो आगामी वर्षमा त्यो हामीले कम्प्लिट गर्छौँ र तारेभिरको त्यो दुइटै सर्किटहरू जोइन हुन्छन्। एउटा सर्किट कहाँबाट जोइन हुन्छ? सुन्दरीजलबाट आइरहेको सर्किट पनि जोइन हुन्छ भने उतापट्टिबाट बुढालीघाटबाट आइरहेको सर्किटलाई पनि जोइन गर्छौँ। र त्यो गएपछि मान्छे के हुन्छ, एउटा एक किसिमको ट्रायलको रूपमा पनि विकसित हुन्छ त्यो ठाउँ। र पर्यटकीय दृष्टिकोणले त अब तारेभिरले माथिबाट हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यका छर्लङ्ग देखिने यो खास गरी चाहिँ उत्तरी भेग, उत्तरी र पूर्वी भेग चाहिँ काठमाडौँको चाहिँ छर्लङ्ग देखिने भएको हुनाले पर्यटकीय दृष्टिकोणले पनि असाध्यै आकर्षक ठाउँ भएको हुनाले त्यसलाई हामीले प्रायोरिटीमा राखेर नै काम अगाडि बढाएको छौँ। र यो वर्ष चाहिँ लगभग लगभग सबै कम्प्लिट हुन्छ, 1-1.5 किलोमिटर मात्रै बाँकी रहन्छ।
यस सडक निर्माणको कामलाई सहज रूपमा अघि बढाउन गोकर्णेश्वर नगरपालिकाले पनि समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। सडकको स्तर उन्नति गर्नको लागि यस क्षेत्रका स्थानीयले निःशुल्क रूपमा जग्गा प्रदान गरेर साँघुरो सडकलाई फराकिलो बनाउने काम गरेका छन्। तारेभिरको विकासमा सङ्घीय सरकार र स्थानीय सरकारको समन्वयमा काम भइरहेको छ। चक्रपथ विस्तारसँगै तारेभिरमा बर्खाको समयमा पनि सहज रूपमा यातायात गर्न सकिने अवस्था सिर्जना भएको गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक रिसाल बताउनुहुन्छ।
अहिले सडक पूर्वाधार पुगिसकेपछि त्यहाँ चाहिँ अवश्य पनि त्यहाँनिर पर्यटकहरूको मेलै लाग्छ। अहिले हाइकिङ जाने पनि छन्, गाडी लिएर जाने पनि छन् र त्यहाँको व्यापार पनि बढेर अहिले धेरैभन्दा धेरै रिसोर्टहरू पनि खोलेको छ। त्यहाँको स्थानीयवासीहरूलाई त्यहाँ माथि विद्यालय पनि छ, दुईवटा विद्यालय पनि हामीले पूर्वाधार दुईवटा विद्यालय दुईवटा हामीले भवन पनि बनाइदिएको छ। तारेभिरमा एउटा छाया नेपालले 80% र नगरपालिकाले 20% गरेर बनाएको पनि छ। त्यहाँपछि शिक्षा क्षेत्रमा पनि त्यहाँ पुगेको छ। स्वास्थ्यमा स्वास्थ्य सहरी स्वास्थ्य भनेर निर्माण गरेको छ, त्यो पनि परिवर्तनमा आयो त्यहाँ। र उहाँहरूलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र र त्यहाँनिरको आन्तरिक स्रोत भएका जस्तो त्यहाँको कृषिकोहरूको त्यहाँ चाहिँ धेरैजसो चाहिँ आफ्नो बालीहरू लगाएकाहरूलाई पनि त्यहाँ बिक्री हुने, त्यहाँ लोकल कुखुराहरू पाल्नुहुन्छ है, त्यो हिसाबले पनि त्यहाँ चाहिँ पर्यटकीय क्षेत्र भएर अहिले तारेभिरको हामीले साँच्चै भनिदिनु पर्दा यो 4 वर्षमा मुहार फेरिरहेको छ। एउटा तारेभिर भनेको सबैभन्दा राम्रो हाम्रो नगरपालिकाको पर्यटकीय क्षेत्र भनेर राखेको ठाउँ चाहिँ हाम्रो तारेभिर र सुन्दरजलको ओख्रिनी मूल खर्कलाई चाहिँ पर्यटकीय क्षेत्र, त्यो चाहिँ पर्यटकीय क्षेत्र हो। अर्को धार्मिक क्षेत्र भनेर राखेको छुट्टै छ।
सडक निर्माण अन्तर्गत केही स्थानमा आरसीसी ढलानको काम भइरहेको छ भने बर्खाको समयमा पनि सहज रूपमा यातायात सञ्चालन गर्न यस सडक खण्डमा एउटा कलभर्ट पनि निर्माणाधीन अवस्थामा रहेको छ।
हामी समय अवधिभन्दा नै अगाडि नै निर्माण कार्य सम्पन्न गर्नको लागि दिनरात नभनिकन खटिएर काम निरन्तर रूपमा गरिरहेका छौँ। हाम्रो सडक डिभिजनबाट सरहरूले पनि एकदमै साथ दिइरहनु भएको छ। निरन्तरता दिनुपर्छ काममा भनेर उहाँहरूले सल्लाह पनि दिइरहनु भएको छ र उहाँहरूले पनि एकदम साथ सपोर्टका साथ निर्माण कार्य एकदम द्रुत गतिमा अगाडि बढाइरहेका छौँ। स्थानीय बासिन्दाहरू पनि एकदमै सन्तोषजनक रूपमा खुसी भइरहनु भएको छ। निर्माण कार्य देखेर उहाँहरू नै निर्माण अवधिभन्दा धेरै चाँडो काम गर्नुभयो भनेर एकदम खुसी हुनुहुन्छ।
तारेभिरमा अहिले सवारी साधनसँगै हाइकिङ गर्न आउने पर्यटकहरूको समेत ठुलो भिड लाग्ने गरेको छ। सडक व्यवस्थित बनेसँगै यस क्षेत्रमा ठुला ठुला होटल र रिसोर्ट सञ्चालन हुने क्रम पनि दिन प्रतिदिन बढ्दै गएको छ।
तारेभिरसम्म मोटर बाटो पुग्छ भन्दा चाहिँ मान्छेले गिल्ला गर्ने अवस्था थिए, नपत्याउने अवस्था नै थियो। त्यो अवस्था फेर्नका लागि सुरुवात अगाडि पनि थियो, तर 2070 सालको संविधान सभाको निर्वाचन पछाडि तारेभिरसम्म बाटो पुर्याउने श्रमदानबाट यो बाटो खन्न सुरु भयो। आज तारेभिर चक्रपथ बन्यो। यो तारेभिर चक्रपथ बनाउँदा प्रदेश सरकारले पनि, स्थानीय सरकारले पनि, केन्द्र सरकारले लगानी गर्यो। हिजो त प्रदेश र छँदै थिएन। त्यसो भएको हुनाले यो परिकल्पना श्रमदानबाट परिकल्पना गरिएर अहिले 8.8 किलोमिटर माङकालबाट सुरु भएर पाताले सिम, बाटुले सिम हुँदै तारेभिर र घट्ट बस पार्क हुँदै माङकालसम्मको 8.8 किलोमिटरको तारेभिर चक्रपथ तयार भएको छ र यसमा सङ्घीय सरकारले लगानी सुरु गरेको छ। श्रमदानबाट सुरु गराउँदा, राष्ट्रिय झन्डा गाड्दा, सबै राजनैतिक दललाई परिचालित गर्दा म संविधान सभाको सदस्य थिएँ। त्यो परिकल्पना पुरा हुने दिशामा क्रमशः अगाडि बढेको छ। म यही भन्न चाहन्छु र यसले जनताको जीवनमा ठुलो परिवर्तन छ। पर्यटककै हिसाबले, कृषिका हिसाबले, उत्पादन हिसाबले, रोजगारीका हिसाबले र तारेभिर त तारेभिर जस्तै बदलिएको छ। हिजोको भन्दा अनुहार बदलिएको छ। जनताको जीवनमा स्तर पनि बदलिन सुरु भएको छ। अझै रोजगारका लागि धेरै काम गर्न बाँकी छ। पर्यटन प्रवर्धनका लागि हामीले तारेभिर पर्यटन महोत्सव भनेर 2071 साल माघ 1 गते बाटो पुगेपछि, तारेभिरसम्म सडक पुगेपछि महोत्सव सुरु गऱ्यौँ। 12औँ पर्यटन महोत्सवसम्म आउँदा कालोपत्र, ढलान, बाटो बन्ने काम लगायतका जनताको जीवनमा पनि परिवर्तन सुरु भएको छ।
काठमाडौँबाट नजिकै रहेकाले पनि यस क्षेत्रमा पर्यटकहरूको चाप बढ्ने गरेको छ। लामो समयको प्रतीक्षापछि यस सडक पक्की बनेसँगै यस क्षेत्रका नागरिकहरूको दैनिक जनजीवनमा नै परिवर्तन ल्याउने भएको छ। त्यसैगरी सडक डिभिजन काठमाडौँले सडक सुरक्षाको कामलाई पनि एकसाथ अघि बढाएको छ।